र लामो समयको अन्तरालपछि हजुरहरूको माझमा विभिन्न कुराहरू, विभिन्न टिप्सहरू अथवा आफूले जानेका कुराहरूलाई चाहिँ सेयर गर्दै आएको छु। र वान वर्ल्ड वान मार्केटमा आबद्ध भएर विश्वभरि छरिएर बस्नुभएका डेक्सन प्रेमी साथीहरू र डेक्सन फ्यामिली परिवारप्रति म चाहिँ ह्याप्पी गुड मर्निङ डेक्सन भन्न चाहन्छु। र समस्या जुनसुकै चिजमा, जुनसुकै परिस्थितिमा अथवा जुनसुकै ठाउँमा पनि आउँछ, त्यो समस्याको समाधान गरेर अगाडि बढ्नु नै ठुलो कुरा हो। जीवनमा परिवर्तन ल्याउनु, जीवनमा विभिन्न किसिमको खोज, विभिन्न किसिमको आफूले जानेका कुराहरूलाई चाहिँ हामीले चाहिँ कुनै पनि माध्यमबाट, कुनै सोसियल मिडियाहरूबाट अरूलाई चाहिँ हामीले केही कुराहरू दिन सक्यौँ, त्यसको विषय अथवा त्यसको वस्तु आधारित रहेर विभिन्न खोजहरू, क्रियाकलापहरूलाई चाहिँ हामीले संलग्न रहेर विभिन्न कुराहरूको चाहिँ खटखोज र हामीले केही झलकहरू, केही यथार्थ भनाइहरू, केही भोगाइहरू हामी सेयरिङ गर्दै जानुपर्छ। र कतिपय कुराहरू, कतिपय ठाउँहरूमा मैले आफूले बोलेका शब्दहरू पनि आफैलाई पनि कता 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 चाहिँ त्यो शब्दहरूले चाहिँ भनौँ न हराएको, त्यो शब्दहरूमा चाहिँ अलिकता चाहिँ त्रुटि नमिलेको र बोल्दै जाने क्रममा हिजोका दिनहरू बनाएका भिडियोहरू, हिजोको दिनमा बोलेका शब्दहरू होइन, त्यसो भएको कारणले गर्दा विभिन्न कुराहरू, विभिन्न त्रुटिहरू नमिलेका पनि हुन सक्छन्। त्यो हजुरहरूको एउटा चाहिँ छनौटले, हजुरहरूले दिएको टिका टिप्पणीले अलिकता त्यो अवसरलाई, त्यो माहौललाई सुधार्ने प्रयास गरिरहेको छु। र योभन्दा पहिले, योभन्दा धेरै वर्ष पहिले अथवा एक दुई वर्ष पहिले गरेका क्रियाकलापहरू, भिडियोहरू, बोलेका शब्दहरू, भोइस म्यासेजहरूलाई मैले निहालेर सुन्ने गरेको छु। र जुन क्षेत्र, जुन प्रविधि अथवा जुन एउटा टाइम, एउटा समयले जुन जस्तोसुकै मोड लिए तापनि होइन, विभिन्न रहरहरू, विभिन्न मनमा चाहिँ विभिन्न कुराहरूको खट्किए पनि, विभिन्न कुराहरूले चाहिँ त्रुटि नपुगे तापनि आफ्नो चाहिँ खोज, आफ्नो कार्य, आफ्नो कामलाई चाहिँ मैले सधैँ निरन्तर दिइराखेको छु र दिइरहनेछु। किनभने जीवनमा जिउने क्रममा, जीवनको यात्राको क्रममा विभिन्न किसिमका अपर्च्युनिटी शब्दहरू, विभिन्न किसिमका खोज अनुसन्धानहरू होइन, राम्रो व्यक्ति नराम्रो व्यक्तिहरूको सबैको सङ्गत होइन। अब म आफै पनि एउटा चाहिँ गलत व्याख्याबाट, गलत ठाउँबाट चाहिँ यो ठाउँमा, यो प्लेटफर्ममा आबद्ध भएको कारणले गर्दा जहिले पनि भन्ने गरेको छु, हामीले अरूको बारेमा आलोचित, अरूको बारेमा टिका टिप्पणी गर्नुभन्दा पहिले सुरुमा हामीले चाहिँ आफूले आफूलाई विभिन्न कुराहरू, विभिन्न त्रुटिहरूमा चाहिँ हामी त्यसको खोज गर्न एकदमै अति आवश्यकता छ होइन। अब वान वर्ल्ड वान मार्केट डिएक्सनको सिस्टमलाई मैले त्यति चाहिँ यो प्रोडक्टले के काम गर्छ, यो प्रोडक्ट कसरी प्रयोग गर्ने भनेर खाएको अथवा त्यसलाई चाहिँ लगाएको अथवा आफ्नो प्रयोगमा ल्याएको भिडियोहरू मैले बनाएको छैन। किनभने त्यो बनाएपछि अझ हजुरहरूको माझमा छिटो कनेक्सन र छिटो चाहिँ म हजुरहरू सामु जोइन हुन सकिन्छ। तर त्यो शब्दहरू उच्चारण गर्दाखेरि बिचमा हचचाट अथवा बिचमा चाहिँ कुनै शब्दहरू रोकियो भने त्यो चाहिँ कस्तो हुन्छ भने यसले आफूले पनि केही जानेको रहेनछ, अरूलाई मात्रै एउटा चाहिँ भनौँ न एउटा फसाउने टाइपको एउटा यसले जाल बुनिरहेको रहेछ भन्ने चाहिँ क्रियाकलापहरू हुनसक्छ। त्यसो भएको कारणले त्यसको खोज पनि निरन्तर गरिरहेको छु, जारी छ र होइन त्यो कुराहरू पनि ल्याउने नै छु। र योभन्दा पहिला एक दुईवटा भिडियोहरूमा त्यो डेक्सनको उच्चस्तरीय खाद्य वस्तुहरू, हामीलाई दैनिक प्रयोग हुने खाद्य सामग्री वस्तुहरू होइन, अब कस्मेटिकहरू, अब पर्सनल केयरहरू, धेरै कुराहरूलाई चाहिँ मैले अब हजुरहरूको माझमा ल्याएको छु। त्यसमा त्रुटि पुगेको छैन, म त्यसमा क्षमा चाहन्छु। किनभने त्यसको जसरी मैले विश्लेषण गर्नु पर्थ्यो अथवा त्यसको बारेमा जुन यथार्थ तितो सत्य थियो त्यो कुराहरू मैले भन्नु पर्थ्यो, त्यो भन्न सकेको छैन। तर यस्तै पनि डेक्सन बोस अथवा डेक्सन फाउन्डर दातो लिम सियोजिनले भन्नुभएको छ डेक्सनको प्रोडक्टहरूको बारेमा विभिन्न त्रुटिहरू, अब विभिन्न कुराहरू खोज गर्नुपर्ने आवश्यकता छँदै छैन। किनभने वैज्ञानिकहरूको खोज अथवा आफ्नो खोजको बावजुद सबै कुराहरू तयारी र त्यसमा भरिपूर्ण छ। त्यो आफूले प्रयोग गरेपछि व्यक्तिमाथि देखिने त्यो व्यक्तिको आफ्नो शरीरको अनुसार चाहिँ अब त्यसलाई चाहिँ विभिन्न किसिमको छुट्टै छुट्टै प्रकारको त्यसले चाहिँ रिजन दिन सक्छ। अब मेरो शरीरको बनावटी अथवा मेरो शरीरको शक्तिको अनुसारले त्यसले मलाई छुट्टै प्रभावकारी बनाउँछ, अर्को व्यक्तिलाई अर्कै किसिमको बनाउँछ। किनभने त्यो एउटा उच्च स्तरीय खाद्य वस्तु र एउटा हाम्रो मानव जातिको लागि चाहिँ नभई नहुने सबै कुराहरूले परिपूर्ण भएको एउटा खाद्य वस्तु भएको कारणले गर्दा तपाईँको शरीरलाई कति कति आवश्यकता छ र तपाईँको शरीरमा के के प्रकारको टक्सिनहरू छ अथवा कस्तो किसिमको तपाईँलाई रोगहरू लागेको छ होइन, त्यो चाहिँ उसले चाहिँ खोज्ने क्रममा तपाईँलाई कस्तो टाइपको प्रतिक्रिया दिने हो त, त्यो चाहिँ एउटा चाहिँ आफ्नो शरीरमा भर पर्ने कुरा हो। किनभने मलाई चाहिँ यहाँ दुखेको थियो, यस्तो यस्तो प्रतिक्रिया भएको थियो, हजुरलाई पनि यस्तै हुन्छ भन्न त सकिँदैन। तर म चाहिँ कस्तो भने ढुक्कका साथ र ग्यारेन्टीका साथ 100% म के भन्न चाहन्छु भने मलाई जुन एउटा नोलोजी अथवा मेरो चाहिँ साइकोलोजी अथवा मैले बोल्ने क्रममा अथवा मैले चाहिँ हिँड्ने क्रममा होइन, जुन मैले चाहिँ यो शब्दहरू, यो जुन यो अपर्च्युनिटी पाएको हो, यो चाहिँ 100मा 100 मैले चाहिँ डेक्सन फाउन्डर दातो लिम सियोजिनलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। किनभने त्यो क्षेत्रमा मैले इन्ट्री भएर त्यो क्षेत्रबाट मैले पाएको ज्ञानहरूलाई अथवा एउटा सकारात्मक सन्देशहरू, एउटा पोजिटिभ विचारहरूलाई मैले चाहिँ आफूले दैनिक केही कुराहरूलाई चाहिँ अझै पनि तपाईँको सुधार्नुपर्ने अवसर अथवा विभिन्न अपर्च्युनिटी हुन सक्छन्, त्यो कुराहरूलाई मैले अझै पनि विश्लेषण गर्दै गइरहेको छु। त्यसो भएको कारणले गर्दा यो चाहिँ शेष चाहिँ सिर्फमा सिर्फ डेक्सनमा आबद्ध भइसकेका आदरणीय गुरु सर मिस म्याडमहरूले दिएको ज्ञान क्रियाकलापहरूबाट मैले चाहिँ क्यारिकेचर गर्दै, कोही कुनै कुराहरूलाई कपी गर्दै होइन, कुनै नजानेका कुराहरू चाहिँ आदरणीय गुरुहरूसँग सोध्दै, आफूले जानेका कुराहरूमा पनि केही अनुसन्धान केही खोजहरू गर्दै अगाडि बढ्ने जमर्को भइरहेको छ। त्यसो भएको कारणले गर्दा हिजोको दिनमा त मैले यसरी चाहिँ छ्यापछ्याप्ती कुनै पनि कुरामा अथवा कुनै कुराहरू बोल्नुभन्दा पहिला पनि धेरै डराउने होइन, कसैले केही टिका टिप्पणी गर्छ कि कसैले गलत कमेन्ट गर्छ कि भन्ने एउटा चाहिँ त्यो सन्दर्भ पनि जान्थ्यो। अनि चाहिँ वास्तवमा चाहिँ अब यो क्षेत्रमा चाहिँ मैले चाहिँ प्रवेश गरिसकेपछि मलाई यसमा मेरो आदरणीय अपलाइन गुरुले मलाई यसमा आबद्ध बनाइसकेपछि मैले चाहिँ दैनिकी खाद्यवस्तुहरू प्रयोग गर्दै गएँ र खाद्यवस्तुहरू प्रयोग गर्दै जाने क्रममा मैले पाएको ज्ञानहरूको बारेमा पनि केही रिसर्च गरेँ, केही खोजहरू गरेँ, आफ्ना आफ्ना रुल्सहरूलाई, आफूले बोल्ने शैलीहरूलाई, आफूले खाने खानाहरूलाई मैले परिवर्तन गर्दै गएँ। अझै पनि लगभग लगभग 30% जति मैले धेरै कुराहरू बोली, विभिन्न कुराहरूलाई चाहिँ मैले सुधार्न बाँकी छ। त्यसो भएको कारणले गर्दा जब चाहिँ यो क्षेत्रलाई चाहिँ मैले अगालिसकेपछि जीवनको खोज गर्ने क्रममा म वास्तवमा परदेश के को लागि आएको रहेछु, जति पनि हामी परदेशमा रहेका छौँ अथवा जति पनि सुकिला कपडाहरू लगाएका छौँ अथवा त्यो परिस्थिति पनि हुनसक्छ, त्यो कामको जबको लागि पनि लगाइएको हुनसक्छ, तर त्यसको चाहिँ वास्तविकता के हो त, त्यसको चाहिँ मूल उद्देश्य के हो त, हामी चाहिँ यहाँ आएका के को लागि छौँ अथवा हामीले के को लागि दिन रात नभनिकन अरूको काममा खटिरहेका छौँ त, त्यो बाध्यता बुझ्नुपर्ने अति आवश्यकता छ। सुकिला कपडा लगाएको दुईटा शब्द मिठा बोल्यो भनेपछि एकदमै खुसी रहेछ, एकदमै त्यसले चाहिँ राम्रो राम्रो रमाइरहेको रहेछ भन्नु चाहिँ त्यो व्यर्थै हुन्छ। किनभने हामी यहाँ आफ्नो खोजको लागि भन्दा पनि आफ्नो घर, गाउँ, घर परिवार होइन, विभिन्न कुराहरूलाई चाहिँ खोज्दै साथीभाइहरूसँग कतिपय नमिलेका कुराहरू ठाउँ ठाउँ, जिल्ला जिल्लाबाट, देश देशबाट हामी कनेक्सन भएर एउटै घरमा एउटै चाहिँ कोठामा दिएको जुन एउटा कोठामा कोठा दिएको कोठामा हामी चाहिँ बसेका छौँ हामी मिलेर। अब त्यसरी चाहिँ हामीले चाहिँ त्यो एउटा सन्दर्भमा एउटा त्यो दुःखमय क्षणहरूलाई पनि हामीले रमाउने एउटा जमर्को गर्ने एउटा त्यो हाम्रो परिवेश पनि हुनसक्छ अथवा त्यो एउटा कर्तव्य पनि हुनसक्छ। किनभने सुकिला कपडा लाउँदैमा मिठा शब्दहरू बोल्दैमा त्यसको जीवन खुसी हुन्छ अथवा त्यो खुसी छ भन्न सकिँदैन। त्यसो भएको कारणले गर्दा कुन फल मिठो छ, कुन फल तितो छ, त्यो फल त हामीले खाएर मात्रै थाहा हुन्छ। त्यसो भएको कारणले गर्दा हामीले विभिन्न कुराहरू खोज्छौँ, विभिन्न अधुरा कुराहरूलाई चाहिँ टिप्छौँ हामी। त्यसको पुरै यथार्थ के हो त, पुरै कुराहरू चाहिँ के हो त, अथवा त्यसको चाहिँ जीवन कहानीहरू के हो त, हामी चाहिँ 30 सेकेन्डको 20 सेकेन्डको हामी चाहिँ त्यो टाइटल मात्रै प्रयोग गर्छौँ, त्यसको वास्तविकता खोज गर्दैनौँ, त्यसको वास्तविकतालाई हामीले बुझ्ने प्रयास गर्दैनौँ। त्यसो भएको कारणले गर्दा हामीले मानिसको जीवन होस् या चाहिँ कुनै काम होस् या चाहिँ क्रियाकलाप होस् या चाहिँ कुनै खेलको मैदान होस् या जुनसुकै इन्डस्ट्रीमा पनि जुनसुकै फिल्डमा पनि हामीले त्यसको अति आवश्यकता र महत्त्वपूर्ण ठानिकन त्यसको खोज गर्न एकदमै जरुरी छ। हामीले खोज्दै नखोजिकन हामीले चाहिँ फल रोप्दै र रोपिकन फल खान खोज्नु भनेको त्यो पनि मूर्खता हुनसक्छ। त्यसो भएको कारणले गर्दा हामीले आफूले आफूलाई सुधारौँ, हामीले खाना बदलौँ र हामीले बोल्ने तरिका बदलौँ र हामीले गरिरहेको क्रियाकलापहरू पनि नमिलेको हुनसक्छ, त्यसलाई पनि मिलाउँदै जाउँ। किनभने सबै कुराहरू पहिलेदेखि नै परिपूर्ण रूपले कोही पनि हुँदैन। सिक्दै जाने क्रममा, बोल्दै जाने क्रममा, खाँदै जाने क्रममा सबै कुराहरूको खोज हुँदै जान्छ। र परदेशको बसाइ म आफै पनि स्वयं पनि अब केही सपनाहरू र विभिन्न अब होइन टिनको छानो लगाउने अथवा घर बनाउने, सुखी परिवार होइन, विभिन्न कुराहरू लिएर अथवा साहुको ऋण कर्जहरू विभिन्न कुराहरूलाई लिएर आएको छु र त्यो सपना अझै पनि केही भन्दा पनि धेरै अझै अधुरा छन्, अझै बाँकी छन्। त्यो शब्दहरूलाई खोज्दैछु र प्रयास पनि गर्दैछु। किनभने मैले यो क्षेत्रमा लागेर, यो ठाउँमा लागेर मैले चटक्कै आफ्नो कर्तव्य, आफ्नो उहरूलाई व्यवसायहरूलाई भुलेको पनि छैन। किनभने आफ्नो कर्तव्य, आफ्नो कामलाई निरन्तर गरिरहेको छु र संसारमै मानवले गर्नुपर्ने मानवभित्र दायित्व विभिन्न कुराहरूलाई विभिन्न समाज, विभिन्न परिस्थिति, विभिन्न ठाउँलाई चाहिँ बुझ्ने एउटा जमर्को गरिरहेको छु। त्यसो भएको कारणले गर्दा हामी जति पनि कुराहरूको टिप्पणी अथवा जति पनि हामी कुराहरू सिक्न चाहन्छौँ, छोटो मात्रामा त्यसको टाइटल मात्रै सिक्न चाहन्छौँ, त्यसको पुरै स्टोरी के हो त, त्यसको ब्याकग्राउन्ड अथवा त्यसको सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ पत्ता लगाउन अति आवश्यकता हुन्छ। यही पृथ्वीमा हामीले चाहिँ तपाईँको आफैले पियो भने त्यो विषले हामी मर्छ भन्ने थाहा हुन्छ, तर त्यो विषलाई पनि पैसा हालेर किन्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दा राम्रो क्रियाकलाप, नराम्रो क्रियाकलापहरू आफ्नो आफ्नो ठाउँमा आफ्नो समयमा हुन्छ। त्यो समयलाई हामीले चाहिँ एकदमै महत्त्वपूर्ण मानेर त्यो समयमा गरेका क्रियाकलापहरूलाई चाहिँ हामीले प्रत्येक नोटिस अथवा प्रत्येक त्यसलाई चाहिँ केयर गर्दै हामी अगाडि बढ्यौँ भने भोलिका दिनहरूमा भोलिका दिनहरूमा हामीसँग आर्थिक अवस्था नाजुक भए तापनि हामी चाहिँ संसारकै अब मानव धनी आज धनी व्यक्तिको नाम नपरे तापनि हामी विचारको धनी बन्न सक्छौँ, विचारको महानता बन्न सक्छौँ, विचारको हामी एउटा चाहिँ सान्दर्भिक बन्न सक्छौँ। त्यसो भएको कारणले गर्दा हामीले चाहिँ कस्तो भने प्रत्येक दिन जब हामी बिहान सूर्य उदाउँछ, त्यो सूर्य उदाउने बेलामा हामीले प्रत्येक दिन हामीले चाहिँ खोज गर्न नछोडौँ। हामीले जतिखेर पनि हामीले सोचेका कुराहरूलाई हामीले सधैँ खोज गरिराखौँ, सकेसम्मलाई राम्रो सोचौँ, कसैको बारेमा कुभलो नचिताउँ, कसैलाई नराम्रो शब्दहरूले हेप्ने, कसैलाई नराम्रो शब्दहरू प्रयोग गर्ने नगरौँ। किनभने हामीले राम्रो शब्दहरू सुन्यौँ भने अहिलेको यो इन्टरनेटको जमाना भनेको सोसल मिडियाहरू भनेको एकदमै चलायमान छ, हामीले चलाउनु पर्दैन, यो चलायमान छ। किनभने यो त्रुटिहरू हामीले चाहिँ विभिन्न भनौँ न अपच्य व्यवहारहरू, अपच्य शब्दहरू प्रयोग गऱ्यौँ भने त्यो हामीबाट डिलिट गरेर फाले तापनि त्यो कुनै न कुनै कुनामा, कुनै न कुनै ठाउँमा, कुनै न कुनै व्यक्तिसँग त्यो रहिरहेको हुन्छ। त्यसो भएको कारणले गर्दा भोलिको दिनमा हामीले गरेका कामहरू, क्रियाकलापहरूमा त्यो पनि हाम्रो एउटा बाधा बन्न सक्छ। त्यसो भएको कारणले गर्दा सकिन्छ राम्रा शब्द प्रयोग गरौँ, सकिँदैन हामी आफ्नो ठाउँमा आफ्नो परिस्थितिमा चुप्प लागेर बसौँ। किनभने अरूलाई हेप्ने, अरूको खिचातानी, अरूलाई खुट्टा तान्ने प्रविधि होइन, अरूको बारेमा नराम्रा टिका टिप्पणी गर्ने, कुनै पनि क्षेत्र कुनै पनि राम्रो चिजलाई चाहिँ सेयर गरेर त्यसको चाहिँ प्रचार प्रसार गर्नु अथवा त्यो चाहिँ त्यसको चाहिँ गलत अर्थ लगाउनु, गलत व्याख्याहरू गर्नु भनेको चाहिँ एकदमै गलत हो। त्यसो भएको कारणले गर्दा सही गलत हामीले छुट्याउन सकेनौँ। हामीले चाहिँ विभिन्न कुराहरूलाई चाहिँ हामीले भोग्दै, अरूलाई पनि भोगाउँदै, आफूले गरेका गल्तीहरूलाई पनि स्वीकार्य गर्दै हामी चाहिँ हातेमालो गर्दै अगाडि बढ्न एकदमै आवश्यकता छ। 21 जेनेरेसन भन्छौँ, 21 जेनेरेसन अहिले चाहिँ अब विभिन्न कुराहरू चाहिँ हामीले हातै नलिएर पनि मुखमा हामीलाई खाना अथवा भात, दाल भात जाने टाइम आइसक्यो भनेपछि हामी चाहिँ अझै पनि विभिन्न कुराहरूमा, विभिन्न शब्दहरूमा, विभिन्न सानातिना झमेलाहरूमा फसिरहेका छौँ। त्यसो भएको कारणले गर्दा म यसो भन्न चाहदिनँ, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन क्षेत्रमा हुनुहुन्छ, सबै काम छोडेर डिएक्सन फिल्डमा आउनुहोस् म भन्दिनँ। तर तपाईँ हामीलाई चाहिँ कुनै न कुनै माध्यम र कुनै कुनै न सिस्टम हामीलाई अब त पनि हामीलाई सेफ्टीको लागि, लकको लागि कुनै न कुनै सेफ्टी चाहिन्छ। तपाईँको करोडौँको अरबौँको घर बनाए पनि हाम्रो गेटमा लाग्ने भनेको ताला नै हो। त्यो ताला भनेको एउटा चाहिँ मेरो लागि चाहिँ, हजुरहरूको लागि आफ्नो चोइस आफूले गर्नुहोस् र मेरो लागि भनेको डिएक्सन हो। त्यसो भएको कारणले गर्दा म त्यो क्षेत्रमा छु। त्यो क्षेत्रमा भइसकेपछि मैले यदि बाइचान्स नराम्रा क्रियाकलापहरू गरेँ, नराम्रा कामहरू गरेँ, कसैलाई अपच्य शब्द बोलेँ भने मेरो यो क्षेत्रमा रहने अरूलाई पनि साइड इफेक्ट हुनसक्छ। त्यसो भएको कारणले गर्दा म भाइरस बन्न चाहदिनँ, म एउटा राम्रो व्यक्ति बन्छु। सकेसम्म म आफूले आफूलाई राम्रो बनाउने प्रयास गर्छु र मैले आफूले बिगारेका क्रियाकलापहरू, बिगारेका ठाउँहरूलाई म सुधार्दै जान्छु। सकेसम्म आफू पनि स्वास्थ्य बन्छु र आसपासमा रहेको व्यक्तिहरूलाई पनि म स्वास्थ्य बनाउन सक्छु। अथवा म पढेर एउटा भनौँ न डिग्री गरेर अथवा पढेर चाहिँ पिएचडी गरेर मैले चाहिँ एउटा डक्टर बन्न नसके तापनि म चाहिँ एउटा फिल्डबाट एउटा मानौँ न एउटा प्र्याक्टिकलबाट म एउटा आफूलाई कसरी रोग लाग्छ, आफूलाई रोग लाग्नुको कारण के हो, आफू चाहिँ रोग लागिहाल्यो भने पनि कस्ता कस्ता उपायहरू अपनाउने भन्ने विषयहरू, तिनी कुराहरूलाई चाहिँ हामीले प्रत्येक दिन खोज गर्नु अब अति आवश्यकता छ। हामी सधैँ भन्छौँ डक्टरहरू, हाम्रो चाहिँ साइन्टिस्टहरूले, विभिन्न वैज्ञानिकहरूको त्रुटिहरूलाई हामीले हेर्छौँ र सकेसम्मलाई सागपात होइन, विभिन्न कुराहरूलाई चाहिँ हामीले हरियो पदार्थहरू अथवा हामीले चाहिँ हाम्रो शरीरलाई चाहिँ यो ब्यालेन्स मिलाएर खाने, यस्तो प्रकारको खाने भनेर चाहिँ ठुल्ठुलो साइन्टिस्टहरूले, डक्टरहरूले भनिराख्नु भएको छ। तर म त्यो त भन्दिनँ, तर सबैभन्दा महत्त्वपूर्ण त्यो खानेकुराहरूमा चाहिँ हाम्रो शरीरलाई चाहिँ प्रभाव पर्छ भने अर्को कुरा चाहिँ मेरो आफ्नो जीवनमा बितेको कुरा भनेको हाम्रो शरीरलाई चाहिँ अति आवश्यकता यो चिजको पनि छ। किनभने हामी बिरामी छैनौँ, कुनै रोग लागेको छैन भने हामी गलत कुराहरू सोचिरह्यौँ, गलत कुरामा हामी फसिरह्यौँ, सधैँ हामी अन्धकारमा रह्यौँ र आफूले आफूलाई चाहिँ गलतमा चाहिँ मात्रै फोकस गऱ्यौँ भने त्यो कुराबाट पनि हामीलाई धेरै कुराहरू चाहिँ शिकार भन्न सकिन्छ। डिप्रेसन अथवा विभिन्न कुराहरूको रोगहरू, मानसिक रोग होइन, अब हरेक कुराहरूलाई चाहिँ हामीले त्यो भोग्न सक्नुपर्ने त्यस्तो परिस्थिति आउन सक्छ। त्यसो भएको कारणले गर्दा सही सोचौँ, थोरै सोचौँ, जति हामीलाई चाहिँ प्रयोगमा आउँछ त्यति मात्रै प्रयोग गर्नुपर्छ भन्ने छैन। खोज जति पनि गरौँ तर प्रयोग त्यति मात्रै गरौँ हामीलाई जति आवश्यकता छ, अथवा शब्द सबैको सुनौँ तर प्रयोग हामी त्यति मात्रै गरौँ जति हामी सक्छौँ अथवा जति हामीलाई चाहिँ चाहिन्छ त्यति चाहिँ अपच्य शब्दहरू चाहिँ विभिन्न कुराहरूलाई चाहिँ गरेर हामीले चाहिँ विभिन्न कुराहरू सानो विभिन्न सानातिना कुराहरू विभिन्न कुराहरूमा फसेर चाहिँ हामी आफैले आफैलाई डिप्रेसनको शिकार होइन, विभिन्न रोगहरूको शिकार। हामीलाई रोग लाग्नुको कारण मेन त हाम्रो शरीरको इम्युनिटी पावर नै कमी भएर हो। त्यसो भएको कारणले गर्दा अहिलेको परिस्थिति, अहिलेको टाइम र हामीले चाहिँ शरीरमा विभिन्न किसिमका खाद्य वस्तुहरू चाहिँ सबैमा हामीले चाहिँ केमिकलहरू लिइरहेका छौँ। त्यसो भएको कारणले गर्दा सकेसम्मलाई अर्ग्यानिक अर्ग्यानिक खाद्यवस्तुहरूलाई प्रयोग गर्ने बानी बसालौँ, सरसफाइ होइन, विभिन्न कुराहरूलाई चाहिँ ख्याल गरौँ। किनभने कतिपय ठाउँहरूमा कतिपय प्रदेशको यात्रामा पनि हामीले चाहिँ दैनिकी अथवा हामीले भनेको जसै गरेर सरसफाइ गर्न नसक्ने अवस्था पनि हुनसक्छ। त्यसो भएको कारणले गर्दा हामीले चाहिँ के काम गरिरहेका छौँ र कस्तो काम गरिरहेका छौँ, हामीले गरेको कामहरूबाट चाहिँ हामीले चाहिँ अरूलाई चाहिँ के ज्ञान दिन सक्छौँ अथवा हामीले चाहिँ के कुराहरू चाहिँ प्राप्ति गर्न सक्छौँ अथवा डेक्सनको विश्लेषण गर्नको लागि चाहिँ अब डेक्सनमा मैले चाहिँ आफूले प्राप्ति भएका कुराहरू यदि तपाईँहरूले सोध्नुभयो, यदि तपाईँहरू चाहिँ मलाई चाहिँ त्यसको बारेमा भलाकुसारी गर्न चाहनुभयो भने त्यो विषयमा चाहिँ मैले हजुरहरूलाई जानकारी दिउँला। यदि डक्टरहरूसँग गयौँ भने त्यो विषयको हुन्छ अथवा जुनसुकै व्यक्तिसँग गयौँ त्यो किसिमको उसले चाहिँ त्यो पर्सेन्टमा अथवा 100% ऊ सक्सेस भएर त्यसका कुराहरू उसले चाहिँ प्राप्ति नगरे तापनि जब लगभग 100मा 40% उसले कुराहरू खोजेर त्यो कुराहरूबाट प्राप्ति गरेर उसले मात्रै बोलेको हुन्छ। त्यत्तिकै बिना अर्थै बिना कुरा नै उसले चाहिँ केही कुराहरू पनि पत्तै नगरिकन, कुनै कुराहरू पनि प्रुभै नगरिकन त्यत्तिकै चाहिँ अनावश्यक बोलेको कुनै पनि व्यक्तिले हुँदैन। सभ्य कुराहरूको अथवा त्यसले चाहिँ मानव 2-2.5 घन्टा 3-4 घन्टा उसले कुनै कुराको खोज गरेर त्यो कुरालाई चाहिँ कुनै पनि मिडिया अथवा कुनै पनि सोसल माध्यमबाट उसले चाहिँ प्रचार गर्छ अथवा त्यो कुराहरूको उ गर्छ भने त्यसको बारेमा केही न केही अलिकता चाहिँ केही न केही उसँग जानकारी भएर नै उसले त्यो कुराहरू गरिएको हुन्छ। त्यसो भएको कारणले गर्दा कति थाहा नभइकनै कति चाहिँ उ नभइकनै त्यत्तिकै डिएक्सन डिएक्सन भनेर मैले पनि अब यत्रो 2 वर्ष 2.5 वर्ष त्यसरी नै मैले प्रचार प्रसार गरेको छैन र मैले पनि आफूले पाएको ज्ञानहरू बिचबिचमा बाँड्ने अथवा त्यो बिचबिचमा छोड्ने प्रयास भइरहेको छ। अब कुल्लीको कामले होइन, अरूको काम, अरूको ठाउँ, अरूको समय र उनीहरू त्यो बचेको समयलाई चाहिँ अलिकता हामीले यो अहिलेको समयलाई पनि मैले बोल्ने क्रममा त धेरै कुराहरू बोलेँ, तर हजुरहरूलाई सुन्दाखेरि अथवा नमिठा शब्दहरू प्रयोग हुन सक्छन् अथवा त्यो सुन्दाखेरि यो चाहिँ खासै बनाएन छ भन्ने पनि जस्तो पनि त्यो फिल हुनसक्छ। त्यो हामीले चाहिँ फुलको आँखामा फुलै संसार हुन्छ, काँडाको आँखामा काँडै संसार हुन्छ। त्यो त हामीले चाहिँ फिल्टर गरेर हामीले चाहिँ आफूले आफूलाई परिमार्जन गर्नुपर्ने अवस्था हो। त्यसो भएको कारणले गर्दा विश्वभरि छरिएर बस्नुभएका जति पनि परदेशी मित्रहरू अर्थात् हामी डेक्सन प्रेमी साथीहरू अथवा डेक्सनको फ्यामिली परिवारहरू जति पनि हुनुहुन्छ, सक्नुहुन्छ राम्रो कुराको खोज गर्नुहोस्, सक्नुहुँदैन कसैको बारेमा पनि नराम्रो र कुभलो नचिताउनुहोस्। र आजको बसाइमा हजुरहरूको माझमा मैले धेरै कुराहरू बोल्ने चाहँदा चाहँदै पनि अब मैले चाहिँ यो कुराहरूलाई चाहिँ यहीँ अन्त्य गर्नुभन्दा पहिले डेक्सन फाउन्डर अथवा संसारकै वान वर्ल्ड वान मार्केटको हेल्थी हिरो अथवा जिउँदो भगवान भनेर चिनिनुहुने डाक्टर लिम सियोजिनलाई मनदेखि नै सम्मान गर्न चाहन्छु र विश्वभरि छरिएर बस्नुभएका success DXN great leader service म्याडमहरूलाई पनि ह्याप्पी गुड मर्निङ डेक्सन सँगसँगै म हजुरहरूको माझमा चन्द्र केसी कुआलालम्पुर मलेसियादेखि नमस्ते, नमस्कार, ह्याप्पी गुड मर्निङ डेक्सन।